प्रकाश दुतराज जब फुर्सद हुन्छन् उनलाई काठमाडौँमा यत्तिकै बसिरहन मन लाग्दैन र गाउँ गइहाल्छन्। सहरको रमझममा गीत सिर्जनाको उति साह्रो मेसो चल्दैन। उनलाई गाउँको परिवेशमा रहेर गीत सिर्जना गर्छन् र बजारमा ल्याउँछन्। उनको गीतलाई श्रोता दर्शकले रुचाउँछन्। बहिनी झ्यालेमा चोली मैलो हो, घर कता हो बहिनीको रिमैबाट प्रकाशले आफूलाई प्रमाणित गरिसकेका छन्। जसमध्ये उनको पछिल्लो हिट गीत हो रिमै। यो गीतका शब्दहरू उनले आफ्नो घरको बारदलीमा बसेर कोरेका थिए। श्रोता दर्शकले मात्र होइन, आज साङ्गीतिक क्षेत्रका स्थापित कलाकारहरूले समेत उनको सिर्जनामा तारिफ गर्ने गरेका छन्। खासमा श्रोता दर्शकहरूले यति धेरै मन पराउलान् भन्ने अपेक्षा उनले गरेका थिएनन्। यो गीत सार्वजनिक गरेको 4 दिनपछि उनी आफ्नो गाउँ म्याग्दीतर्फ लागे। त्यति बेलासम्म युट्युब भिडियोको भ्युज त्यति आउँदैन थियो। अहिले उनको युट्युबमा लाखौँ सङ्ख्यामा भ्युज आउन थालेको छ। उनको भ्युज आउनुभन्दा अगाडि उनी गाउँ गएको केही दिनपछि सदरमुकाम बेनी बजार झरे। त्यो बीचमा उनको गीत स्थानीय रेडियोमा बजेको सुनेका थिए। गीतलाई लिएर केही प्रशंसा सहितका फोन कल आउन थाले। तर जब उनी बेनी बजार झरेर युट्युब र टिकटक हेर्दा आफ्नो गीतले सफलता पाएको र माया देखेर छक्क परे। टिकटकमा निकै भाइरल थियो गीत, त्यसपछि नै युट्युबमा भ्युज बढेको हो। उनको गीतले एक साता भित्रै माहौल अर्कै भइसकेको थियो। गीतलाई श्रोता दर्शकले देखाएको माया प्रकाश दुतराजको साङ्गीतिक क्षेत्रको टर्निङ पोइन्ट भनी आराने गीतलाई मान्दछन्। त्यसपछि उनले बहिनी झालेमा यो गीतले उनमा छुट्टै उत्साह ल्यायो। त्यसपछि केही गीतहरू आए, तर उनले सोचेको जस्तो नभएपछि फेरि उनले पुरानो खालको गीत भए पनि नयाँ पुस्तालाई दिउँ भनी नयाँ गीत बजारमा ल्याए। त्यो गीत श्रोता दर्शकले अत्यन्त रुचाएको देख्दा एकदमै गर्व महसुस गरेका छन्। यसबाट नेपालीपन भएका सिर्जना श्रोता दर्शकहरूले मन पराउने उनको विश्वास छ। प्रकाशले साङ्गीतिक क्षेत्रमा कहिले ठुलो सपना देखेका थिएन, एकाएक आफू यो स्थानमा आइपुगेला भनेर। रहरहरू नहुने सायदै होलान्, तर रहरका बीचमा खडा हुने प्रतिकूल परिस्थिति पनि उत्तिकै हुन्छन्। यस्तै प्रतिकूलतासँग जुधेर खारिएका छन् प्रकाश दुतराज। सामान्य परिवारमा जेठो सन्तानका रूपमा रहेका प्रकाशलाई सानैदेखि पारिवारिक जिम्मेवारी काँधमा आयो। विगतका दिनहरूमा सम्झिँदा ऊ कुनै पनि क्षण खुसी हुने खालका थिएनन्। जुन क्षणहरू सम्झिँदा अहिले पनि अर्कै खालको अनुभूति हुन्छ। विगत स्मरण गर्दा उनको परिवारमा हाल केही सहजता र खुसियाली छाएको उनको भनाइरहन्छ। यो उनको प्रारम्भिक अनुभव थियो। साङ्गीतिक क्षेत्रमा आफ्नो केही सृजनाले चर्चा पाइरहँदासम्म आर्थिक सङ्कटले ग्रसित नै थिए। घर खर्च टार्न र रहरको साङ्गीतिक बजारमा उधाउन दुवै विषय उनका लागि जीवनका परीक्षा थिए।